अहिले पनि गुन्डुबाट ती महेश बस्नेतहरूले, केपीहरूले मजाले दिइरहेका छन्, थ्रेट दिइरहेका छन् आन्दोलनकारीमाथि, सरकारमाथि। त्यस्तो बेलामा हामी सबैजनामाथि, हामी पनि आन्दोलनकारी भएको हुनाले चाहिँ हामी सबैजनामाथि थ्रेट दिइरहँदा त्यो थ्रेटलाई सुरक्षा गर्न सक्ने मान्छे त त्यहाँ चाहियो नि त।
तपाईँहरूमाथि
त्यो व्यक्ति, त्यस्तो मात्र व्यक्तिले त्यो भावना बुझ्न सक्छ आन्दोलनकारीको, जो व्यक्ति साँच्चीकै आन्दोलनकारी सँगसँगै हिँडेको थियो, सँगसँगै देखेको थियो गोली लागेर गर्ल्याममा ढलेको दृश्य, सँगसँगै देखेको थियो अश्रुग्यास खाएको दृश्य, सँगसँगै देखेको थियो खुट्टामा टाउकोमा गोली लागेको दृश्य, घाइतेलाई एम्बुलेन्समा लैरहेको दृश्य, सँगसँगै आफूले पनि कति कुटे खाएको भोगेको होला। त्यो व्यक्तिले मात्र महसुस गर्न सक्छ। खासमा त्यो दिनमा 23 गतेको 24 गतेको आन्दोलनकारीको त्यो रिस, त्यो आवेग के थियो भन्ने कुरा एउटा तत्त्वले भनिरहेको छ, यी विध्वंसकारी हुन्, यिनीहरू आगजनीमा संलग्न छन्, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरू देश जलाउन आएका हुन्। तर त्यो व्यक्तिले बुझ्न सक्छ त्यो विध्वंस, त्यो आगजनी, त्यो जुन 24 गतेको घटना भएको थियो त्यो खास किन भएको थियो भन्ने कुरा त्यही मान्छेले बुझ्न सक्छ जो मान्छे सडकमा थियो। यसर्थ अहिलेको सरकारमा सडकका मान्छे पुग्नु भएको छैन। अहिले मैले अघि भने योग्यता, क्षमता र विज्ञताको आधारमा पुग्नु भएको छ र अबको क्रममा चाहिँ हामीले पुर्याउनुको निमित्त कोसिस गरिरहेका छौँ, जानुहुन्छ। त्यस पश्चात आन्दोलनकारी पनि सेफ्टी हुने अवस्था आउँछ। र अहिले जसरी आन्दोलनकारीहरूलाई थ्रेट दिने किसिमले र सरकारलाई नै थ्रेट दिने किसिमले पुराना दलहरू, विशेष गरी पुराना दल भन्दा पनि नेकपा एमाले अलिक बढी सलबलाएको छ। आज मैले दृश्य हेरेँ, मलाई बडा दुःख लाग्यो, बडा दुःख लाग्यो।
कुन दृश्य, कुन दृश्य?
आम नागरिकहरू आफ्ना छोरा आफ्ना छोरी मरेको लासलाई हेरेर, मरेको लासलाई सुमसुम्याएर आँखाबाट आँसु झारेर रोइरहेका छन्। अस्पतालमा कैयौँ घाइतेहरू ऐया र आफ्ता भन्दै कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको टाउको छैन, कसैको नाक छैन, त्यो छाम्दा छाम्दै मेरो जीवन बर्बाद भयो भनेर रोइरहेका छन्। त्यो रोइरहेको त्यो कोलाहल दृश्य, त्यो शोक, एउटा शोक देश त अहिले शोक जस्तोमा छ नि, शोक सन्तप्त भएको यो देशमा चाहिँ मजाले यति मिठो मुस्कानसहित पहिलाका प्रधानमन्त्री र अहिलेका केपी ओली पूर्व प्रधानमन्त्री जसलाई अहिले हामीले हत्याराको संज्ञा दिएका छौँ, उनले यति मिठो मुस्कानसहित त्यहाँ भाषण गरेका छन् कि त्यहाँबाट देखिन्छ उनलाई ती 76जना मान्छे मरेको अलिकति पनि पश्चाताप छैन। आज नागरिकहरू सबैजना मिलेर यो परिवर्तनको संवाहक बनेका छन्, परिवर्तन ल्याएका छन्। यसर्थ म यसमा चाहिँ के भन्न चाहन्छु भने अहिलेको गृहमन्त्रीज्यूलाई एकचोटि चाहिँ कन्सर्न गरिदिनुपर्छ, किनकि नागरिकले केही नराम्रो बोल्न आएको होइन। उहाँहरू 22-23 गतेको घटनामा जो जो मान्छेहरू पक्राउ पर्नुपर्ने थियो पक्राउ परेका छैनन्। तत्काल पक्राउ पर्नु पर्यो र तत्काल पक्राउ गर भनेर सरकारलाई केही नागरिकहरूको प्रतिनिधि भएर हामी निकोलसजीहरू सबैजना भएर आवाज राख्दैमा जुन ढङ्गले पक्राउ गरिएको छ यो मलाई त्यति ठिक लागेको छैन। सम्भवतः मलाई विश्वास छ त्यो सेक्युरिटी इस्युले गर्दा समाएको हुनसक्छ, उहाँलाई छोड्नुहुन्छ र छोड्नुपर्छ।
डाक्टर निकोलस भूषाल वकिल, त्यहाँ विशिष्ट व्यक्तिहरू बाटोमा हिँड्दै गरेका मोटरसाइकल एकछिन रोकेर आएका मान्छे पक्राउ गरेका छ, हामीले यही लेन्सले खिचेको छ। यो त अति अति दमनकारी भएन र भने
मैले त्यही भनेको छु, हिजो पनि यही भयो भनेर नागरिक आक्रोशित भएर राज्य परिवर्तनको मुद्दामा लागेर सडकमा त्यत्रो विद्रोह भयो, विध्वंस भयो, एउटा ठुलो क्रान्ति नेपालले बेहोर्यो होइन। त्यसपछि पनि फेरि नागरिकहरू माइती घरमा बोलिरहँदा फेरि पक्राउ पर्ने स्थिति भयो भने त आम नागरिकले प्रश्न सोध्छन् नि, आखिरमा के को लागि यो विद्रोह गरियो त, आखिरमा के को लागि यत्रो आन्दोलन भयो त, आखिरमा के को लागि यत्रा मान्छे मरे त भनेर प्रश्न तेर्सिन सक्छ। यसर्थ हामी यो राज्यलाई, यो सरकारलाई कमजोर बनाउन चाहँदैनौँ, यो सरकारलाई बलियो बनाउने हाम्रो दायित्व हो। यसर्थ यस्ता विवादास्पद काममा चाहिँ सरकार नलागिदियो भने हामीले समर्थन गर्नु पनि सजिलो हुन्छ र राज्य आफैमा बलियो हुन्छ र नागरिकको समर्थन पनि प्राप्त गर्छ। यसर्थ चाहिँ नागरिकलाई नै उनीहरूकै आन्दोलनले बनेको सरकारले उनीहरूलाई नै थुन्न थाल्यो भने यी नागरिक कोसँग सुरक्षित हुने भन्ने प्रश्न फेरि अर्को खडा हुनसक्छ। यसर्थ म यहीँबाट आग्रह गरिरहेको छु, मैले भनेको पनि छु, उहाँहरूलाई तत्काल अविलम्ब रिहाई गर्नुपर्छ। उहाँले कुनै हत्या गरेको होइन, हिंसा गरेको होइन। 23 गते घटना, 23 गतेका नरसंहारकारीहरूलाई पक्राउ गर्नुपर्ने ठाउँमा फेरि ती नरसंहारकारीहरूलाई पक्राउ गर भनेर जाने मान्छे समाउने जुन आज भयो, जे घटना भयो, यसमा आम नागरिकको चासो छ। मलाई पनि यो चित्त बुझेको छैन।
मन दुखिया छ। तपाईँहरूले बनाएको जेनजीको जगमा बनेको सरकारले यो गर्ला भनेर कसैले कल्पना गरेको थिएन।
यो गर्न यसमा दुई ढङ्गले लिन सकिन्छ। एउटा त सुरक्षाको हिसाबले समातेको हो र उहाँलाई त्यहाँ सुरक्षित होस् र त्यहाँ कुनै घुसपेट नहोस् भन्ने आशंकाले समातेको हो भने चाहिँ तत्काल छोडिनुपर्छ र छोड्नुपर्छ भन्ने मेरो राय हो र सरकार समक्ष पनि त्यही मेरो आग्रह छ र त्यो निवेदन छ। र त्योभन्दा अरू बाहेकले केवल बोलेकै भरमा, त्यहाँ गएर आवाज राखेकै भरमा समातेको हो भने चाहिँ यो फेरि अर्को अटेक्राटमा जान सक्ने सम्भावना हुन्छ। यसर्थ हामी चाहिँ फेरि खबरदारी गर्ने दिन चाहिँ आउनुपर्छ, त्यो त नआओस् भन्ने चाहना हो हाम्रो।
हिजो बेलुका यो महेश बस्नेत र दुर्गा हाम्रो केपी शर्मा ओलीको पोस्टर हटाएर बालेन शाह र सुदन गुरुङको त्यो विरुद्धमा पोस्टर राख्ने समूहले तपाईँहरूसँग मुठभेड भयो। त्यहाँ जुन माइती रमण्डलामा जुन घटना घट्यो नि, त्यहाँ किन यस्तो भयो? तपाईँहरूमाथि किन आक्रमणको प्रयास गरियो?
हामीमाथि आक्रमणको प्रयास भन्दा पनि त्यो व्यक्तिहरू जो व्यक्ति आउनु भएको थियो उहाँहरूलाई त्यो केपी ओलीको ब्यानर र महेश बस्नेतको ब्यानर राखेको मन परेको थिएन। यसर्थ सरासर हेर्दाखेरि उहाँहरू महेश बस्नेत र केपी ओलीकै मान्छे हो या एमालेका कार्यकर्ता हो भन्ने कुरा प्रष्ट हुन्छ। र उहाँहरूले त्यो ब्यानर राखेको मन नपर्नु स्वाभाविक हो, मान्छेलाई मन नपर्न पाउँछ, मन पर्न पाउँछ, तर अरूले राखेको ब्यानर त्यसरी च्यात्ने चाहिँ अधिकार कसैलाई पनि छैन। उहाँहरूले आफ्नो मुद्दा ठिक छ, उहाँहरूलाई लाग्छ बालेन दोषी हो, सुदन गुरुङ दोषी हो भनेर एउटा कुनै ब्यानर राख्ने स्थान त्यो च्यातेर राख्ने स्थान त्यहाँ होइन, च्यातेर राख्न मिल्दैन त्यहाँ। इभन अहिले पहिलो चरणमा चाहिँ कमसेकम पनि जो आउनु भएको छ उहाँहरू पनि नेपाली नागरिक होला, उहाँहरूको पनि घरमा बाबुआमा होलान् या छोराछोरी होलान् या दाजुभाइ होलान्। सबैभन्दा पहिला कारवाहीको माग बालेन शाह र सुदन गुरुङलाई राख्नुपर्ने हो या सबैभन्दा पहिला कारवाहीको माग चाहिँ ती 76जना मान्छे मरेका छन् नि उनीहरूलाई कारवाहीको माग राख्नुपर्ने हो। हामी त्यो कन्सर्न लिएर त्यहाँ बसिरहेका थियौँ। तपाईँहरूले किन बालेन शाह र सुदन गुरुङको कारवाहीको माग गर्नु भएको छ, पक्राउको माग गर्नु भएको छ? बालेन शाह र सुदन गुरुङले के त्यस्तो अत्याचार गरे, अन्याय गरे, मान्छे मारे तिनीहरूले, गोली ड्याङड्याङ हालेर त्यो सडकमा मान्छे सुताएको तिनीहरूले हो? या त्यो 24 गतेको त एउटा चाहिँ रियाक्सन हो नि, 23 गते घटना नघटेको भए 24 गते त्यो घटना घट्थ्यो। आज तपाईँहरूले 23 गतेको घटना लुकाउनको निमित्त र आफ्ना नेतृत्व, आफ्ना बा भनाउँदाहरूलाई जोगाउनुको निमित्त जबरजस्त ढङ्गले 24 गतेको घटनालाई प्रचारबाजी गर्नुभएको छ, यो हामीलाई स्वीकार्य छैन। यसर्थ 24 गते जे भयो त्यो नरसङ्ग, त्यो एउटा त विध्वंस, त्यो एउटा आगजनी, त्यो तोडफोड, त्यसलाई त तपाईँ हामी सबै मिलेर बनाउन सक्छौँ, फेरि उस्तै बनाउन सक्छौँ। तर के 76जना मान्छेलाई उस्तै बनाउन सक्छौँ? त्यसको जवाफ हामीले माग्ने क्रममा उनीहरूले चाहिँ होइन, हामी बालेन शाह र सुदन गुरुङको पोस्टर टाँस्छौँ, केपी ओलीको र महेश बस्नेतको हत्यारा होइनन्, उनीहरू हाम्रा गडफादर हुन् भन्ने यस्ता कुराकानी गरेपछि केही बेर विवाद भएको हो। यद्यपि अन्तिममा चाहिँ त्यो पोस्टर हामीले टाँस्न दिएनौँ, टाँसे पनि पछि निकालेर साथीहरूले राखिसक्नु भएको छ र उहाँहरू जानुभयो। यस्ता क्रियाकलापहरू दोहोरिन सक्छन्।
सोम सर, तपाईँलाई युवा सङ्घका नेताहरूले एकदमै खतरामा पार्नु भएको छ अरे। तपाईँ अब जहाँ पनि बाहिर असुरक्षित हुने सम्भावना देखियो, तपाईँ पटक पटक कुटिनु पनि भएको छ फेरि विभिन्न अज्ञात समूहबाट।
होइन, सुन्नुहोस् न, खतरा चाहिँ के को लागि भने मैले कसलाई के नराम्रो गरेको छु, कसलाई के बिगारेको छु, यो देश बस्नुपर्छ भनिरहँदा त्यो युवा सङ्घका साथीहरूको पनि देश होइन र यो, त्यो एमालेका कार्यकर्ताको पनि देश होइन र यो, उनीहरूको पार्टीभित्र पनि रिफर्म हुनुपर्छ भन्ने आवाज हामीले उठाइरहेको हो। कुनै एउटा व्यक्तिको पछि लागेर तिम्रो आफ्नै पार्टी ध्वस्त गराइरहेका छौ। नेकपा एमाले भनेको त एउटा इतिहास बोकेको पार्टी थियो होला नि। आज नेकपा एमालेको नेतृत्वले गर्दा तिमीहरू सबैजनामाथि प्रश्न तेर्सिरहेछ, तिमीहरू आफ्नो नेतृत्वको विरुद्ध बोल, एउटा रिफर्मेसनको कुरा ल्याऊ भनेर हामी सिङ्गो राष्ट्रलाई र राज्यलाई बचाउने हिँडिरहँदा मलाई के थ्रेट हुन्छ भने, त्यस्ता थ्रेट हुन्छ भने हामी तयार छौँ। फेरि हिजोदेखि पनि विभिन्न क्रममा चाहिँ साङ्घातिक आक्रमण भएकै हो, मार्ने उद्देश्यले आएकै हुन्। ती सबै चिजलाई हामीले सहन तयार छौँ, किनकि हामीले गल्ती गरेका छैनौँ, किनकि हामीले उनीहरूलाई नराम्रो केही गरेका छैनौँ। यदि देश बचाउनु पर्छ भन्ने भनिरहँदा कोही मान्छे हामीलाई मार्न आउँछ भने उनीहरूको नियत के थियो भन्ने कुरा हामीले स्पष्ट हुनु पर्दैन। उनीहरूको नियत देश बिगार्नुपर्छ भन्ने थियो होला, त्यसर्थ देश बिगार्नुपर्छ भन्ने मान्छेको नियत बोकेको मान्छेले देश बचाउनुपर्छ भन्ने मान्छेलाई सक्याउन खोज्छ।
सर, तपाईँ जेन जेठ एउटा एकबद्ध होस्, जेन जेठ एकमुष्ट होस् र बलियो होस् भन्ने माग मुद्दामा अडिग होस् भन्ने चाहने मान्छे हो तपाईँ, होइन? तर जेनजेडको नाममा एन्टेक जेठ विभिन्न समूहहरू, स्वार्थ समूहहरू सिडिओ कार्यालयमा हामी आन्दोलन गर्छौँ भनेर अनौपचारिक रूपमा गइरहेको स्थिति भइरहेछ अहिले। भनेपछि तपाईँहरूले जेनजीको खोल ओढेर समाजमा वितण्डा मचाउन आएकाहरूलाई चिन्न सक्नुहुन्न, प्रहरीको जिम्मामा लाउन सक्नुहुन्न तपाईँहरूले भने?
हामीले चिनिरहेका छौँ, हामीले खोजिरहेका छौँ, हामीले बुझिरहेका छौँ। यो लगभग लगभग 2-3 हप्ताको अन्तरालमा बिहान न भोक भनेका छौँ, न रोग, न तिर्खा भनेका छौँ, न प्यास भनेका छौँ, न निद्रा भनेका छौँ। सबै कुरालाई त्यागेर ए साथी हो, तिमीहरू चाहिँ कमसेकम एकै ठाउँमा आउनुपर्छ है, तिमीहरू जेन जेडबाट जेन जीले गरेको आन्दोलन हो, अगुवाई गरेका छौ, आन्दोलन नेतृत्व गरेका छौ, तिमीहरू नै अगाडि बढ्छ भनेर हामीले उनीहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्नको लागि कति खटिएको होला। तथापि तपाईँले हामीले भने जस्तो सोचे जस्तो सहज परिस्थिति छैन। यहाँ जो जो जेनजी भनेर आइरहेका छन् उनीहरू रियलमा उनीहरूको इन्ट्रेस्ट, भेटराट इन्ट्रेस्ट अलिक फरक देखेका छौँ हामीले। उनीहरू मिल्न चाहन्छन् जस्तो देखिन्छन्, तर मिल्न अन्तर्मनबाट चाहन्नन्।
त्यस्ता मान्छेलाई तपाईँले किक आउट गर्न सक्नुहुन्न, सोम शर्माले सक्दैन भने क्या
त्यही त हामीले सुरुमै तिमी कस्तो हो के हो भन्ने बुझ्न त एकछिन समय लाग्छ होला नि त। बिस्तारै मिलाउने क्रममा, बिस्तारै जोड्ने क्रममा, बिस्तारै उनीहरूसँग समन्वयात्मक भूमिका निर्वाह गर्ने क्रममा बल्ल मान्छे चिन्दै जाने हो नि। अब त बिस्तारै बिस्तारै को मान्छे सही हुन्, को मान्छे गलत हुन् भन्ने कुरामा हामी निर्गममा पुग्दैछौँ, पुगिरहेका छौँ। अझै पनि विभिन्न मान्छेहरू आउँदैछन्, अझै पनि च्याउ सरी उम्रेका मान्छेहरू विभिन्न ढङ्गले आइरहेका छन् नि, मै जेन्जी हो, मै जेन्जी हो भनेर। तर हामीले स्पष्ट भनेका छौँ, हेर भाइ बहिनी हो, हामी तिमीहरूले नेतृत्व गरेको र तिमीहरूको अगुवाई भएको हुनाले, तिमीहरूको समर्थन र तिमीहरूको के अरे आह्वान भएको आन्दोलन भएको हुनाले तिमीहरूलाई अगाडि सारेको हो, तिमीहरू अगाडि जाऊ भनेर। तर यदि भोलि बिहान त्यो आन्दोलनमा केवल जेन्जी मात्रै उपस्थित त थिएनन्, सबैजना उपस्थित थिए, आम नागरिकको सपोर्ट थियो, साथ थियो, उपस्थिति थियो। त्यो बेलामा यदि कथम कदाचित तिमीहरूको सानो मिस्टेकले गर्दा यो देश नै धरापमा पर्ने जस्तो अवस्था आयो भने त हामी चुपचाप लागेर बस्ने अवस्था त आउँदैन।
सर तपाईँहरू रात दिन मेहनत गरेका छौँ।
त्यति बेला चाहिँ हामी अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। यदि त्यस्तो अवस्था आउँछ जतिखेर जेन्जी जेन्जी बिचको विखण्डनले हाम्रो देश नै तलमाथि हुने अवस्था आयो भने यो देश त मेरो पनि हो नि, तपाईँको पनि हो नि, जेनजीको मात्र देश होइन है सर।
न्यु रोडमा छ।
त त्यो बेलामा चाहिँ हामी पनि आउनुपर्छ, हामी पनि यो देशलाई राम्रो ढङ्गले अगाडि बढाउनुको निम्ति र यो देशलाई बचाउनुको निम्ति हामी अग्रसर हुनुपर्छ। त्योभन्दा अगाडि चाहिँ साथीभाइ तिमीहरू भाइहरू मिल है भनेर हामी निरन्तर रूपमा प्रयासरत छौँ, प्रयास गरिरहेका छौँ।
सोम सर तपाईँ रात दिन खट्या, रात दिन काम गरे भन्नुहुन्छ होइन, वार्ता गर्ने, भेटघाट गर्ने, मन्त्रालय जाने, धाउने गर्नुहुन्छ, तर जितिसकेको यो जेनजीको आन्दोलन नेतृत्व तहमा त हार्यो नि। तपाईँहरूले यो गरेको यो मेहनत, रात दिनको खटाइ के अर्थ रह्यो भने क्या?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। तपाईँले परिणाम नदेखेको हुनाले, नतिजा नदेखेको हुनाले यो प्रश्न गर्नु स्वाभाविक हो। प्रक्रियामा जाने कुरा, प्रोसेसमा जाने कुरालाई तपाईँले देख्न पाउनुहुन्न। हामीले केही समयमा नतिजा देखाइसके पश्चात मात्र ए यो गर्नु भएको छ भन्ने कुरा आउँछ आम नागरिकको माझमा। अहिले हामी प्रोसेसको पार्टमा छौँ, किनकि हामीले सोचे जस्तो सबै नहुँदो रहेछ। यो कुरा मैले अहिले महसुस गरिरहेका छौँ। साना साना भाइ बहिनीहरूलाई जुटाउन, मिलाउन, सबलाई एक ठाउँमा उभ्याउन कति प्रयत्न गर्नुपर्छ, कति गाह्रो छ भन्ने कुरा त्यो हामीले महसुस र अनुभव गरेको कुरा हो। यद्यपि निस्वार्थ भावनाले देश बनाउँछु बनाउँछु भनेर आएका भाइ बहिनीहरू सबै एक ठाउँमा जुटिरहनु भएको छ।
तपाईँले मिलाउन गाह्रो अप्ठ्यारो भइरहेछ भन्नुहुन्छ, देश जलाएर 27 घन्टामा देश जलाएर सत्ता परिवर्तन गरिदिने जेनजीले मिलाउन सक्दैन, त्यति सानो कुरा पनि भने
मैले भने नि, सबै मान्छे राष्ट्रिय स्वार्थको हिसाबले मात्र आएको हुँदैनन्, राष्ट्रिय हितलाई मात्र अगाडि सारेर आएका हुँदैनन्, देश बनाउनु पर्छ भन्ने भावनाले मात्र अगाडि बढेका हुँदैनन्। विभिन्न व्यक्तिका, विभिन्न समूहका विभिन्न स्वार्थ हुन्छन्। ती स्वार्थहरूलाई एकै ठाउँमा टेबलमा राखिरहँदा त ती स्वार्थी समूह नमिल्न सक्छन्। सबै मान्छेलाई यो देश बनाउनु पर्छ भन्ने मात्र छ र छैन नि त। कुनै त्यस्ता समूह पनि छन् जुन समूहले चाहिँ चाहन्छ कि यो देश अझै अस्थिरतामा जाओस्, अझै हिंसामा जाओस्, अझै मुठभेडमा जाओस्।
कसले चाहन्छ? नाम भन्नुहोस् ठ्याक्कै, नाम भन्नुहोस् न तपाईँहरू।
एउटा के समूह हुनसक्छ, नाम किन भनिरहनु पर्यो? एउटा समूह छन् जसले बेला बेला अट्याक गर्न खोज्छन्।
हामीलाई त्यो समूहले हामीलाई पनि त असर पार्न सक्छ नि, तपाईँले भनिदिनु पऱ्यो नि त यो कुरा।
हो, त्यही असर पार्छ भनेर त हामी उनीहरूलाई फिल्टर गर्न खोजिरहेका छौँ नि त। अहिले नाम भनेर बदनामित गर्ने काममा किन लाग्यो हामी? उनीहरू
मन्त्री परिषदमा मन्त्री परिषद विस्तार हुने क्रम जारी छ, मन्त्री परिषद विस्तारमा विभिन्न मन्त्रालयमा जेनजीको युवा किन पुगेन क्या सर?
आउँछन्।
नतिजा किन आएन?
अहिलेसम्मको तपाईँले हामीले एउटा चाहिँ मन्त्री परिषदमा जाने व्यक्तिको एउटा क्याटेगोरी र मापदण्ड छुट्याएका थियौँ, योग्यता, क्षमता र विज्ञता। योग्यता र क्षमता विज्ञताको आधारमा नै मन्त्रीहरू जानुभएको छ। तपाईँले अहिलेसम्म गएका मन्त्रीहरूमा त्यस्तो धेरै प्रश्न चिन्ह खडा हुने मन्त्रीहरू कोही पनि हुनुहुन्न। अब सबै मान्छेलाई केही न केही कमजोरी त हुन्छ, कमजोरी केलाउँदै गयो भने त भगवान्मा पनि कमजोरी देखिन्छ। तर त्यस्ता किसिमका कोही पनि व्यक्तिहरू अहिले उहाँ हुनुहुन्न जो मन्त्री परिषदमा नेतृत्व गरिरहनु भएको छ। र अब चाहिँ हामीले के भनेका छौँ भने कमसेकम पनि आन्दोलनको मर्म र स्पिरिट अनुसारका मान्छेहरू त्यहाँ पुग्नुपर्छ, आन्दोलनमा सहभागी भएका मान्छे जानुपर्छ, जसले साँच्चीकै आन्दोलनकारीको भावना बुझ्न सक्छ। भोलि बिहान आन्दोलनकारीलाई समाति राख्दा, आन्दोलनकारीलाई सुरक्षा थ्रेट भइरहँदा।